लालजी, तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
के छ अनि हाल खबर?
हजुर, ठिकै छ।
अनि कति भयो यहाँ साउदी आउनुभएको?
हजुर, अब साउदी अरब आएको भयो 2 महिना भयो।
2 महिना जति भयो।
हजुर।
अनि किन नेपालमा के भएर तपाईँलाई त्यस्तो अब यस्तो अब यो आधी उमेर जस्तो भइसक्यो तपाईँको, होइन?
हजुर, अब के गर्ने, अब नेपालमा त्यस्तै हो नि। अब तपाईँको अब विभिन्न अब यो तपाईँको अब रोजगारीको सिर्जना छैन। तपाईँको कति नै केही गरेर खाऊँ भने पनि अब तपाईँको विभिन्न राजनीतिक दलहरू यताउति कतै आस्था नभइकन पनि नहुने स्थिति त्यस्तै त्यस्तै छ। त्यो भएर अब खास केही गरौँ भन्ने त चाहना थियो, तर पनि अब यी भएन। अब यो उमेरसम्म यो दारी कपाल चाहिँ पाक्ने बेलामा चाहिँ बिदेशीनु परेको छ। अब के गर्ने, यस्तै हो।
भनेपछि तपाईँ पनि सरकार पीडितै?
हजुर।
सरकार पीडित कि सहकारी पीडित हो तपाईँ फेरि?
सहकारी पीडित, सरकार पीडित।
हो?
हजुर, तपाईँको शासक पीडित कि नेपालीको शासकहरू हुनुहुन्छ, उहाँहरू पीडित।
ए होइन, मैले चाहिँ के सोचिरहेको थिएँ भने अब म पनि विदेश हिँडेको लगभग 12-13 वर्ष भयो।
हजुर।
अब चाहिँ नेपालमा गएर केही गरौँ कि जस्तो मेरो चाहिँ आइरहेको थियो दिमागमा। अनि के भन्नुहुन्छ त तपाईँ चाहिँ अब मेरो लागि चाहिँ स्पेसली?
अब तपाईँसँग अब मान्छेलाई लुट्ने ढाँट्ने छक्का पन्जा गर्ने त्यस्तो क्यापेसिटी छ भनेपछि टिक्न सकिन्छ अरे। अब अलि इमान्दारितापूर्वक गरी खान्छु भन्ने भनेपछि टिक्न अलिक गाह्रै पर्छ होला, त्यो मेरो बुझाइमा हो। अब अरू त खै म आफ्नो बुझाइअनुसार चाहिँ भनेको।
भनेपछि त्यहाँ चाहिँ अलिकति बाटो टाठो मात्रै टिक्न सकियो नेपालमा चाहिँ, होइन?
हजुर। त्यस्तो त्यस्तो अब मान्छे मार्ने काट्ने, अब चोर डाका अलिकति नेताको अघि पछि गर्ने, त्यस्तो त्यस्तो मान्छे चाहिँ ठिक छन्। अब तपाईँ हामी जस्तो मान्छे अलिकति अब विदेशतिर भएको अब लाटेलाट बाटै बाटो गर्ने मान्छे अलिक टिक्न गाह्रो पर्छ कि जस्तो लाग्छ मलाई।
अनि हामीले सुनेको त होइन, खासै म नेपाल त्यति बसेको छैन। अब बस्दाखेरि पनि अब खासै राजनीतिमा त्यस्तो चासो पनि भएन, होइन?
हजुर।
अनि राजनीतिमा चासो पनि भएन, त्यो कारणले गर्दाखेरि अहिले यसो बुझी ल्याउँदा अब साथीभाइहरूसँग यसो कुराकानी गर्दाखेरि अर्को कुरा के पनि थाहा भयो भने कुनै पनि एउटा पार्टीमा चाहिँ आबद्ध नभइकन चाहिँ नेपालमा चाहिँ केही गर्न सकिँदैन भन्ने पनि छ त।
तपाईँको हजुर, त्यो केही गर्न सकिने होइन। तपाईँ पार्टीमा आबद्ध हुनु भएन, कुनै न कुनैको तपाईँ कार्यकर्ता हुनु भएन, तपाईँ बिमारी हुँदाखेरि हस्पिटलमा सायद जहाँसम्म लाग्छ उपचार पनि हुन गाह्रो पर्छ। तपाईँ विभिन्न सञ्चार माध्यमबाट पनि हेरेर हेर्नुहोस्, बुझ्नुहोस्। तपाईँ घरमा कुनै पनि पार्टीप्रति आस्था छैन र कसैको झोला बोकेर हिँड्नु भएको छैन भने तपाईँ सामान्यतः बिमारी हुँदाखेरि पनि त्यहाँ पनि अलिकति पहुँच नहुने भनेपछि तपाईँको इलाज हुन पनि गाह्रो पर्छ। हेर्नुहोस्, त्यस्तो अवस्था छ अहिले हाम्रो नेपालको।
त्यस्तो अवस्था छ है।
हेर्नुहोस्,
भनेपछि नेपालमा हामीले विदेशमा चाहिँ केही रुपियाँ पैसाहरू कमाएर गएर नेपालमै केही गर्छु भन्दा पनि त्यो गर्ने स्थिति त्यस्तो चाहिँ छैन,
खै मेरो विचारमा छैन, त्यही भएर म आफ्नो भोगाइ भनेको, मलाई चाहिँ त्यस्तो लाग्छ।
होइन? हामीले पनि अब विभिन्न न्युजहरूबाट सुनिरहन्छौँ, होइन? अब त्यो एयरपोर्टको भिड देख्दा पनि, होइन, अब हजुर आउँदा पनि भिड थियो होला, होइन?
हजुर। हजुर, त्यही हो।
अब म आउँदा पनि भिडै थियो, होइन? अब अहिलेको जनगणना अनुसार तपाईँको नेपालको चाहिँ 3 करोड नेपाली छन्, होइन?
हजुर।
अनि दिनमै त महिनामै तपाईँको 25 देखि 30 हजार युवा युवतीहरू चाहिँ बाहिरिने भन्ने कुरो छ।
हजार जति छन्। हजुर।
अनि यो अवस्थामा यसरी नै तपाईँको चाहिँ बाहिरिने हो भने नेपाल चाहिँ के भन्छ खाली हुनलाई कति समय जति लाग्ला त?
तपाईँको यो त ठ्याक्कै म अब त्यति विज्ञ परिनँ, जस्तो मेरो आफ्नो तपाईँको सामान्यता सोचले गर्दाखेरि तपाईँको भन्छन् यो देशलाई अब यता चाइनाले खाएको, यता उसले खाएको भन्नभन्दा पनि तपाईँको 5-7 वर्षपछि नेपाललाई कसैले कतैतिर पनि उ गर्न पर्दैन।
म निस्किन लागेको कि। हँ?
नेपाल भने आफै सकिने, नेपाल मान्छे नै रहँदैनन् कि नेपालमा।
ल।
तपाईँ हामी जस्तो अब तपाईँ हुनुहुन्छ, अब भोलि अब त्यहाँ बस्ने वातावरण छैन, भोलि मेरो छोराछोरीलाई पनि अब त्यहाँ अब बस्न दिन्न, अब कि अस्ट्रेलिया, अमेरिका, अब जापान कतै कतै जस्तो अब हामी बुढेसकालमा यता आउनु पऱ्यो अब घर बस्ने उमेरमा भनेपछि अब छोराछोरीको पनि भविष्य, किनकि नेपालमा भविष्य छैन, भविष्य खोज्नको लागि त बाहिर जानु पऱ्यो। अनि छोराछोरी त्यो ठाउँमा गइसक्यो भने फर्केर नआउलान्। त्यसो गर्दाखेरि मलाई लाग्छ नेपालमा चाहिँ तपाईँको नेपालमा कोही पनि हामी नेपाल रहला तर नेपालमा चाहिँ बस्ने मान्छे रहन्नन् कि भन्ने त्यो मलाई त्यस्तो लाग्छ। चोर फटाहा डाँका केही सीमित मान्छेहरू अनि बुढाबुढी अनि तपाईँको 12-15 वर्षदेखि हुँदा जस्तो लाग्छ मलाई।
ए भनेपछि यो तपाईँको चाहिँ पर्सनल भोगाइ।
हजुर, मेरो आफ्नो मेरो पर्सनल भोगाइको हिसाबले मलाई त्यस्तो लाग्छ। अब अरूलाई त के गर्छ लाग्छ भने मेरो आफ्नो मैले देखेको बुझेको अनुसार मलाई त्यस्तो लाग्छ।
अनि अहिले जुन नयाँ यो पार्टीहरू आउनुभयो होइन, अब नयाँ युवाहरू पनि आउनुभएको छ, अब पहिले पढे लेखेकाहरू धेरै
हजुर
बिहान फोन हालेको
विज्ञहरू पनि आउनुभयो,
हजुर हजुर
बिहान उठेँ नि, अनि दिउँसो फोन ल ल निस्किन लागेको गएर नुहाइधुवाइ गर्नु अनि बेलुका
तपाईँलाई चाहिँ के लाग्छ, उहाँहरूले चाहिँ केही परिवर्तन गर्न सक्नुहुन्छ जस्तो लाग्छ कि यिनीहरू पनि उही पुरानै ड्याङ्गो मुला हो, मतलब त्यही हो, अब जसरी हुन्छ खाउँ मिलीबाँडी खाउँ जस्तो
हजुर हजुर। तपाईँको नेपालको सिस्टमै त्यस्तो छ त। भोलि तपाईँ हामी गएर पनि होइन, जस्तो मान्छेले अहिले जस्तो अब बालेन्द्र शाह जस्तो तपाईँको उता हर्क साम्पाङहरू केही सीमित मान्छे, यिनीहरूलाई भोलि उ गर्नको लागि तपाईँ के अरे वडा अध्यक्ष सामान्यतः स्थानीय जनप्रतिनिधिको हिसाबले जानु, तपाईँको भोलि गएर मन्त्री प्रधानमन्त्री चलाउनको लागि त त्यहाँ त एउटा दलीय प्रणाली बिना गरेर त सम्भव छैन, किनकि त्यो त्यस्तो किसिमको संविधान बनाएको छन् नेपालमा यी चोर फटाहरूले। त्यो भएको हिसाबले गति त्यो गर्नको लागि यिनीहरू पनि त्यो भित्र जान पऱ्यो र तपाईँको दलीय हिसाबमा जाँदाखेरि कसै गरे पनि जुन आए पनि तपाईँको हिजो अस्ति रवि लामिछाने हाई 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 अब अहिले देखिहाल्नु भयो, सबैको त्यस्तै हो, त्यस्तो मलाई लाग्छ।
भनेपछि।
बुझ्दाखेरि यसो तपाईँ हामीले बुझ्दाखेरि हेर्नुहोस्, अब हिजो कति हाई हाई थियो, अब हामी पनि हाई हाई गरियो। अब पहिले त्यो माओवादीलाई पनि ओहो अब भनियो, त्यो माओवादीलाई पनि होइन अङ्कलले लगभग लगभग तपाईँको दुई तिहाईले विजय भएकै हो, बिस्तारै बिस्तारै अहिले हेर्नुहोस् यो लगभग लगभग सिद्धिने बेला भइसक्नु लाग्यो।
हजुर।
त्यस्तै त्यही भएर खासै चाहिँ तपाईँको दलीय ऊ पनि खासै त्यस्तै त्यस्तो लाग्छ मलाई।
अनि बजार भाउको बारेमा के भन्नुहुन्छ तपाईँ? अहिले जस्तो अब म छुट्टी जान लागिरहेको छु होइन, अब मैले चाहिँ 2 महिनाको लागि मैले केही रकमहरू छुट्याएको छु होइन।
हजुर
अब एउटा साधारण अफिसमा काम गर्ने मान्छेहरूले, परिवार भएको मान्छेहरूले होइन, 2 महिना बस्दाखेरि चाहिँ खर्च चाहिँ कति जति बोक्दा, कति जति चाहिँ छुट्याउँदा ठिक हुन्छ जस्तो लाग्छ अहिलेको बजार भाउ हेरेर?
हजुर। त्यो भाउ त त्यसमा त ठ्याक्कै भन्न अलि नमिल्ला, किनकि त्यो अब तपाईँ यहाँबाट गइसकेपछि कुन हिसाबले होइन कसरी कतिपय मान्छेहरू यहाँबाट गएपछि होइन आधी अब अलिकति अब क्या तपाईँको चाहिनेभन्दा बढी तडक भडक गर्ने हिसाबले त्यो आफ्नो ऊ हुन्छ नि त कतिपय अब सामान्यतः जाने हो, अब बजारतिर सामान्यतः अब सपिङ यताउति अब बच्चा बच्चालाई एक जोर कपडा त्यो गर्नुहुन्छ भनेपछि, तर ऊ त तपाईँको मूल्यको हिसाबले गर्नुभयो भने तपाईँको अब इन्डियामा त्यही चिजलाई जानुभयो भने त्यहीँ 50 रुपियाँ पाइने चिजलाई तपाईँको त्यहाँ लगभग 200 250 पर्छ त्यो महँगीको हिसाबले त्यसरी त।
होइन, मैले एउटा साधारण हिसाबले भन्यो।
तर सामान्यतः तपाईँ यहाँबाट जानुभयो कपडा त्यो गरौँ भनेपछि तपाईँको अब 20-25 हजारको त एउटा जेब्रामा पनि आउन्न सामान त, भनेपछि आफै बुझ्नुहोस्।
ल ठिक छ, धन्यवाद तपाईँको यो अमूल्य समयको लागि होइन, केही कुराहरू अब तपाईँले जानकारी दिनुभयो, धन्यवाद।
हजुर हस्, हजुर हस्, धन्यवाद।